एउटा नयाँ काम परमेश्वरले हाम्रो बीचमा गर्नुभएको छ। अनि हेब्रोन कम्युनिटीको डेबोरा अराइजहरू, हैन, डेबोरा अराइजहरू। अनि एकजना परमेश्वरको दासले 16 सालमा नचिनेको नभेटेको पहिलोपल्ट भेटेको एउटा दासले आएर उहाँले प्रभुको दासले, उहाँ चाहिँ अगमवक्ता पनि हुनुहुन्थ्यो, हुनुहुन्छ उहाँ। अनि उहाँले के अगमबाणी गर्नुभएको छ भन्दाखेरि, अनि उहाँले चाहिँ के अगमबाणी गर्नुभएको छ भन्दाखेरि, अनि यहाँनिर तिमीहरूको बीचमा, दिदीबहिनीहरूको बीचमा चाहिँ हितोपदेश 31 अनुसारको भर्चुअल वुमनहरू, होइन, दिदीबहिनीहरू खडा हुनेछन् भनेर अगमबाणी गरेको छ, होइन। अनि त्यहाँदेखि उहाँले चाहिँ प्रार्थना गर्ने दिदीबहिनीहरू नयाँ वृद्ध गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ दिदीबहिनीहरूको बीचमा। दिदीबहिनीहरू प्रार्थना गर्ने मण्डलीका, अस्ति हामीले हाम्रो प्रेरित ध्रुव शिष्यबाट सुन्यौँ, दिदीहरू भनेको त उहाँहरू त पिलर पो रहेछ, खाँबो, उहाँहरू चाहिँ पर्खाल रहेछ प्रोटेक्सनको लागि, होइन। त्यो पर्खाल छैन भने अनि त्यो घरको आकार त्यहाँनिर हुँदैन। अनि जहाँ एउटा बिल्डिङको आकार चाहिँ जब पर्खाल लगाइन्छ, पर्खालले कभरिङ गर्ने काम गर्छ, पर्खालले सुरक्षा गर्ने काम गर्छ, पर्खालले चाहिँ ढाक्ने काम गर्छ, इज्जत ढाक्ने काम गर्छ। पर्खालको ठुलो महत्त्व हुन्छ एउटा घरहरूमा। अनि प्रेरित ध्रुव शिष्यले दिदीबहिनीहरूलाई, डेबोराहरूलाई उहाँले पर्खाल भनेर भन्नुभएको छ। दिदीबहिनीहरू, हेब्रोन कम्युनिटीका दिदीबहिनीहरू पर्खाल हुनुहुन्छ उहाँहरू चाहिँ, होइन, उहाँहरू चाहिँ पर्खाल हुनुहुन्छ। अनि हेब्रोन कम्युनिटीको इज्जतलाई सुरक्षा गर्ने, हेब्रोन कम्युनिटीमा चाहिँ प्रार्थना गर्ने, होइन, आफ्ना अगुवाहरूलाई, विश्वासीहरूलाई प्रोटेक्सन गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, प्रार्थना गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ परमेश्वरको दासले चाहिँ म फ्रेस ब्रिथ गर्नेछु, म नयाँ ताजा ब्रिदिङ गर्नेछु भनेर चाहिँ परमेश्वरको आत्माले दासद्वारा देखाउनु भएको छ। साँच्चै त्यो बेलामा युएनसिसी प्रोटोन इलिमको कन्टेक्समा हामी थियौँ, तिनवटा मण्डली एक ठाउँमा भएर भेला भएर सङ्गति गर्दै थियौँ। दिदीबहिनीलाई हामीले डेबोरा राइज भनेर चाहिँ भनिराखेका थियौँ। तर अब हेब्रोन कम्युनिटी भनेर परमेश्वरले नयाँ वृद्ध गर्नुभएको छ, नयाँ श्वास, नयाँ रुवाख हालिदिनु भएको छ। अनि अब साँच्चै नै हाम्रा हेब्रोन कम्युनिटीका दिदीबहिनीहरूको बिचमा एउटा वृद्ध आएको छ, परमेश्वरको रुवाख आएको छ, परमेश्वरको न्युमा आएको छ, पवित्र आत्माले उहाँले वृद्ध गर्नुभएको छ। अनि साँच्चै नै हितोपदेश 31 अध्यायको जस्ता दिदीबहिनीहरू, भर्चुअल वुमनहरू, होइन, भर्चुअस वुमनहरू चाहिँ खडा हुनेछन्। अनि अवश्य पनि खडा हुनेछन्। अनि 100मा 100% खडा हुन्छ भनेर म भन्न सक्दिनँ। परमेश्वरको आज्ञाकारी छोराछोरीहरू, परमेश्वरको इमान्दारी दिदीबहिनीहरू, दबोरा जस्तो दिदीबहिनीहरू प्रार्थना गर्ने, होइन, अनि प्रार्थना गर्ने येशूको सेवकाईमा जसरी येशूलाई सहायता गरे, जसरी येशूलाई उनीहरूले चाहिँ येशूलाई चाहिँ आफ्नो आफ्नो कन्तुरहरू खोलेर सेवकाई गरे, येशूलाई फाइनेन्समा सहायता गरे, प्रार्थना गरेर सहायता गरे, येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि नजिकमा खडा भएर रुने, अनि येशू ख्रीष्टलाई चिहानमा सबैभन्दा पहिला भेट्न जाने को थिए भन्दाखेरि दिदीबहिनीहरू थिए। दिदीबहिनीहरू थिए त्यो बेलामा। दाजुभाइहरू डरले लुके भागे, पत्रुसले म त चिन्दिनँ भनेर तिनपल्ट भनिदियो। तर दिदीबहिनीहरू क्रुसमा टाँगिँदाखेरि पनि येशूको नजिक नजिकमा रुँदै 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 गएका थिए। अनि त्यही दिदीबहिनीहरू जसले चाहिँ आफ्नो रुपियाँ पैसाद्वारा सहायता गर्थे येशूलाई, त्यही दिदीबहिनीहरू अनि सबैजना डरले लुकेर बसेको बेलामा, प्रेरित भनाउँदाहरू डरले लुकेर बसिराखेको बेलामा, चुपचाप निराश भएर न्यास्रो भएर बसिराखेको बेलामा दिदी बहिनीहरूले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी त्यतिखेर पुरा गरे। अनि उनीहरूले के गरे भन्दाखेरि येशूको चिहानमा अनि विश्राम दिनको भोलिपल्ट आइतबारको बिहानै जाने को थियो भन्दाखेरि दिदी बहिनीहरू थिए। उनीहरू चाहिँ दिदी बहिनीहरूले चाहिँ येशूप्रतिको प्रेमले गर्दाखेरि, दाजुभाइ र दिदी बहिनीमा यो फरक छ, जब समस्या आउँछ दाजुभाइहरू निराश भएर टाउको छामेर चाहिँ भित्र लुकेर बस्छन्, होइन। दाजुभाइहरूको बनावट त्यस्तो हुन्छ, उनीहरूको फिजिकली, मेन्टली, इमोसनली बनावट त्यो प्रकारको हुन्छ। तर दिदीबहिनीहरूमा एक प्रकारको इन्ड्युरेन्स हुन्छ, उनीहरूसँग क्षमता हुन्छ, अनि त्यहाँदेखि उनीहरूको बनावट त्यस्तो खालको हुन्छ। सबै दाजुभाइहरू, प्रेरित भनाउँदाहरू, एकदमै येशूका चेलाहरू, म तपाईँको पछि पछि मर्न पनि तयार छु भन्नेहरू चाहिँ लुकेर बसे। उनीहरू चाहिँ भेट्न पनि गएनन्, निराशा परेर बसे। कतिजना त इम्माउसको बाटोमा चाहिँ उनीहरू चाहिँ फर्केर बाटोमा गालिलतिर जाँदै थिए उनीहरू चाहिँ, त्यतिखेर येशूले उनीहरूलाई भेट्नु भएको छ। अनि त्यसो लुकामा हामी देख्दछौँ यो। त्यसकारण दिदी बहिनीहरू चाहिँ पहिलोपल्ट चाहिँ अनि येशूप्रतिको प्रेमले गर्दाखेरि चिहानमा गएर उनीहरूले के गरेको छ भन्दाखेरि अनि तेल घस्नका लागि गएको छ त्यहाँनिर। येशू अनि येशू मरेका उहाँको लास, उहाँको मरिसकेको लास, त्यो लास अनि कस्तो थियो भन्दाखेरि क्रुसमा टाँगेको लास थियो। त्यो लास भनेको चाहिँ कस्तो खालको लास थियो भन्दाखेरि चाहिँ कोर्रा हानेको लास थियो। अनि त्यो लास भनेको चाहिँ कस्तो थियो भन्दाखेरि वेदनाले अनि भाला रोपेको लास थियो, होइन। अनि कतिपल्ट त भूत जाग्छ भनेर चाहिँ कतिपल्ट मान्छेहरू डराउँछन् लास छुनका लागि मरिसके पछाडि। तर यो दिदीबहिनीहरू येशूप्रतिको प्रेमले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरू चाहिँ येशूलाई त्यो उनीहरूको यहुदीको परम्परा अनुसार तेल घस्नका लागि, मुर्राहरू लाउनका लागि होइन त्यहाँनिर जाँदाखेरि येशू ख्रिस्टलाई बौरी उठेको पहिलो देख्ने को थियो भन्दाखेरि दिदी बहिनीहरू थिए। दिदी बहिनीहरूसँग त्यति शक्तिशाली पावर र क्षमता हुन्छ दिदी बहिनीहरू। त्यस कारणले गर्दाखेरि हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले मण्डलीमा दिदी बहिनीहरू चाहिँ पर्खाल हो, उनीहरू चाहिँ वाल हो भनेको कारण चाहिँ त्यो हो। जुन चाहिँ मण्डलीमा दिदी बहिनीहरू चाहिँ एकदमै हितोपदेश 31 अनुसारको दिदी बहिनीहरू छन्, भर्चुअस दिदी बहिनीहरू छन्, त्यो मण्डली पर्खाल शक्तिशाली हुन्छ, दह्रो हुन्छ, अनि बाहिरको हुरी बतास आउँदैन, इज्जत ढाकिएको हुन्छ, त्यहाँको अगुवाहरूको इज्जत ढाकिन्छ, त्यहाँको विश्वासीहरूको कभर भएर बसेको हुन्छ होइन, उनीहरू सुरक्षित हुन्छन्। तर जुन चाहिँ मण्डलीमा दिदी बहिनीहरू हितोपदेश 31 अनुसारको हुँदैन, कुरौटे हुन्छ, बेइज्जत गर्ने हुन्छ, अनि त्यो मण्डली चाहिँ शैतानले भत्काउनु पर्दैन, दिदीबहिनी काफी हुन्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि शैतानको आवश्यक नै पर्दैन, त्यहाँनिर लुसिफरको आवश्यक पर्दैन, दुष्ट आत्माको आवश्यक पर्दैन, दिदीबहिनीको शरीर शारीरिकपन नै काफी हुन्छ। त्यस कारणले गर्दाखेरि तर आज म नेगेटिभ साइड भन्दा पनि बढी पोजिटिभ साइडमा कुरा गर्न लागिराखेको छु। परमेश्वरले एउटा नयाँ कन्टेक्समा नयाँ हेब्रोन कम्युनिटी भनेर परमेश्वरले दिदीबहिनीहरूलाई डेबोरा अराइज भनेर चाहिँ हङकङमा राइज अप गर्नुभएको छ। यो हामीले त्यसै डेबोरा अराइज भनेर राखेका छैनौँ। तपाईँले विश्वव्यापी मण्डलीमा हेर्नुभयो भने 2015 साल, 16 साल, 17 साल, 18 सालमा परमेश्वरले दिदीबहिनीहरूलाई खडा गर्दै हुनुहुन्छ, दिदीबहिनीहरूलाई राइज अप गर्दै हुनुहुन्छ। यति हो, आज विश्वव्यापी मण्डलीमा हेब्रोन कम्युनिटीमा मात्र होइन, विश्वव्यापी मण्डलीमा परमेश्वरले दिदीबहिनीहरूलाई पवित्र आत्माले, परमेश्वरको आत्माले उहाँले राइज अप गर्दै हुनुहुन्छ, उहाँले खडा गर्दै हुनुहुन्छ, आवाज पठाइराख्नु भएको छ। मेरो लागि को जाने, मेरो लागि को जाने, मेरो लागि को जाने भनेर परमेश्वरले दिदी बहिनीहरूलाई आवाज दिँदै हुनुहुन्छ। त्यो हेब्रोन कम्युनिटीलाई पनि दिनुभएको छ। लगायत सम्पूर्ण सारा विश्वभरिका मण्डलीका दिदी बहिनीहरूलाई त्यो आवाज आउँदैछ। अनि परमेश्वरले चाहिँ कस्तो खालको दिदी बहिनी खोज्दै हुनुहुन्छ भन्दाखेरि दैनिक अनि चुलो गर्ने, दैनिक अनि श्रीमानलाई नानीहरूलाई सघाउने साथै मात्रै होइन, परमेश्वरको आवाजलाई सुनेर अनि परमेश्वरको आवाजलाई सुनेर यस मलाई पठाउनुहोस्, म तयार छु भन्ने दबोराहरू, त्यो दबोराको एनोइन्टिङ र अथोरिटीमा परमेश्वरले पठाउँदै हुनुहुन्छ, पठाउने वाला हुनुहुन्छ। परमेश्वरले धेरैलाई बोल्दै हुनुहुन्छ, परमेश्वरले धेरैलाई बोलेको सुन्दैछन्, कति दिदीबहिनीलाई सुन्दैनन्। कस्तोलाई सुन्दैन भन्दाखेरि चाहिँ अनि हितोपदेश 31 अनुसारको दिदीबहिनीले सुन्छ, अनि कुराउटे गर्ने, अर्काको कुरा गर्ने, अर्काको खैरो खाने खन्ने दिदीबहिनीले सुन्दैनन्, अनि सुने पनि उनीहरूले पालन गर्न सक्दैनन्। हेर्नुहोस्, अनि अर्को कुरा, परमेश्वरको आवाज सुनेर मात्र हुँदैन, त्यसलाई पालन गर्न सक्नुपर्छ, त्यसलाई पालन गर्न सक्नुपर्छ, त्यसलाई पालन गर्न सक्नुपर्छ। दबोरा जस्तै यस दाजुभाइहरू तयार भएनन्, अब म तयार हुन्छ भनेर चाहिँ उसले आफूलाई आफूलाई भनेको हुनुपर्छ। परमेश्वरको आवाजलाई सुनिसके पछाडि जिम्मेवारी हाम्रो हुन्छ, हामी तयार हुन्छौँ कि हुँदैनौँ। अनि आज परमेश्वरले हेब्रोन कम्युनिटीको मात्र होइन, सारा संसारभरि डेबोरा एनोइन्टिङ पठाएर, परमेश्वरले प्रिस्किलाको एनोइन्टिङ पठाएर, जुनिया जस्तो प्रेरितहरूको एनोइन्टिङ पठाएर परमेश्वरले विश्वव्यापी रूपमा परमेश्वरले शक्तिशाली कामहरू गर्न खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्दै हेर्दै हुनुहुन्छ हेब्रोन कम्युनिटीभित्र, हरेक चर्चभित्र परमेश्वरले त्यो खालको दिदीबहिनी खोज्दै हुनुहुन्छ जसले परमेश्वरको आवाज सुन्छ, जो चाहिँ हितोपदेश 31 अनुसार भर्चुअस वुमन छ, आफूलाई तयार पारेको छ, यस म जान्छु होइन, आफ्नो श्रीमानको श्रीमान छ, श्रीमत आफ्नो नानीहरू छ, आफ्नो घरको जिम्मेवारी छ, अफिसको जिम्मेवारी छ, विभिन्न जिम्मेवारीको बावजुद पनि यस म चाहिँ परमेश्वरको नजरमा म एउटा शरीरमा दिदीबहिनी भए तापनि, स्त्री भए तापनि, अनि म चाहिँ एउटा स्त्रीमा जन्म भए तापनि आत्मिक दुनियाँमा लिङ्ग हुँदैन, त्यहाँ पुरुष हुँदैन, त्यहाँ स्त्री हुँदैन। आत्माको दुनियाँमा केवल आत्मा मात्रै हुन्छ। शरीरमा चाहिँ पुरुष र स्त्री हुन्छ, तर आत्मामा पुरुष र स्त्री हुँदैन, आत्मामा केवल स्पिरिट मात्रै हुन्छ, त्यहाँनिर कुनै लिङ्ग हुँदैन। अनि त्यहाँदेखि परमेश्वरले हेर्नु हुँदाखेरि मान्छेले हेर्दाखेरि तपाईँलाई स्त्री देख्छ, पुरुष देख्छ, तर परमेश्वरको आँखाले हेर्दाखेरि तपाईँ र मलाई एउटा स्पिरिट देख्छ, चाहे दिदीबहिनी होस् चाहे दाजुभाइ होस्। तर यसो भन्दै गर्दाखेरि त्यहाँनिर वचनमा पावलले लेखेको छ, विभिन्न कुराहरू छ, विभिन्न डिबेट भएको छ, दिदीबहिनीले बोल्नु हुँदैन अरे, कोनी के अरे, कोनी के अरे, दिदीबहिनीले चुप लाग भनेर भनेको छ अरे। यी सबै ट्रेडिसनल कुरा ल्याएर वचनको राम्रो किसिमले एक्सजिसिस नभएको कारणले गर्दाखेरि विभिन्न कुराहरू आइराखेका छन्।
छन्। कतिवटा मण्डलीमा दिदीबहिनीहरूलाई सटडाउन गरेर राखिएको छ, लिमिटेसनमा राखिएको छ। त्यो अर्को फाल्टै डिबेट हो, त्यो हामी फाल्टै डिबेट गरौँला। तर परमेश्वरले हेर्दाखेरि दिदीबहिनीहरूलाई एउटा स्पिरिटको रूपमा देख्नुहुन्छ, आत्माको रूपमा देख्नुहुन्छ, एउटा आत्मा हो हेर्नुहोस्। अनि परमेश्वरले प्रेरितको वरदान दाजुभाइलाई मात्रै होइन, दिदीबहिनीलाई पनि दिनुहुन्छ। परमेश्वरले अगमवक्ताको वरदान उहाँको शरीरलाई, मण्डलीलाई दिनुहुन्छ। दिदीबहिनीहरू मण्डली हुनुहुन्छ। तपाईँ दिदीबहिनीहरूको आत्मा अनि त्यो ख्रीष्ट येशूको शरीर हो, त्यो चाहिँ चाहे पुरुष हो चाहे स्त्री होस्। अनि उहाँले अगमवक्ताको वरदान दिनुहुन्छ, प्रेरितको वरदान दिनुहुन्छ, पास्टर, टिचर, इभान्जलिस्टको वरदान दिन्छ। अनि स्ट्रिटमा गएर तपाईँले प्रचार गर्न सक्नुहुन्छ, पुलपिटमा प्रचार गर्न सक्नुहुन्छ, लिड गर्न सक्नुहुन्छ, पास्टरिङ गर्न सक्नुहुन्छ। प्रेरितको वरदानले तपाईँलाई सेन्ट आउट गरेर जान सक्नुहुन्छ। अगमवक्ता तपाईँ हुनुहुन्छ भने तपाईँले मण्डलीलाई अगमवक्ताले डोर्याउँदछ। अगमवक्ताको वरदानमा तपाईँ एक्टिभेट हुन सक्नुहुन्छ। इभान्जलिस्ट छ भने प्रचार गर्न सक्नुहुन्छ। यो सबै वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो काम गर्नका लागि परमेश्वरले आज काम गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ, दबोराहरूलाई खडा गर्दै हुनुहुन्छ परमेश्वरले। हेर्नुहोस्, परमेश्वरले दबोराहरूलाई खडा गर्दै हुनुहुन्छ। तपाईँ केवल घरभित्र तपाईँको नानीलाई स्याहार गर्दा गर्दै, घरभित्र तपाईँले घरको काम गर्दा गर्दै, अफिसमा तपाईँले घरको अफिसको काम गर्दा गर्दै, सहरको कुरा म गर्दैछु होइन, परमेश्वरको आवाज तपाईँले सुन्नुभयो भने परमेश्वरले दिनुभएको जिम्मेवारीलाई तपाईँ र मैले पुरा गर्न सक्छौँ। समाजले रोके तापनि, मानिसको विभिन्न प्रकारको मानसिकतालाई रोके तापनि परमेश्वरको योजना पुरा गर्नका लागि, परमेश्वरको इच्छा पुरा गर्नका लागि कुनै पनि कुरालाई रोक्दैन। केवल तपाईँ र मैले यति भन्न सक्नुपर्छ, यस म रेडी छु भनेर भन्नुहुन्छ। तपाईँले रेडी छु भन्दाखेरि कोही दाजुभाइ मण्डलीका कोही फारसीहरू शास्त्रीहरू आएर ए पावलले त्यसो भनेको छ, पुलपिटमा चढ्न पाउँदैनस् भनेर भन्न सक्छ, तर त्यो आवाजले तपाईँ र मलाई रोक्नु हुँदैन। हेर्नुहोस्, अनि परमेश्वरले तपाईँ र मलाई जे जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी तपाईँ र मैले पुरा गर्नुपर्छ होइन। मण्डलीमा भएका विभिन्न प्रकारका रीतिविधिहरू छन्। हेर्नुहोस्, मण्डलीमा दाजुभाइभन्दा बढी 60-70% विश्वासीहरू दिदीबहिनीहरू छन्। हेर्नुहोस्, अनि त्यो मण्डलीमा हामीले चाहिँ दिदीबहिनीहरूले सेवकाई गर्नु हुँदैन भनेर भन्यो भने मण्डलीको 60देखि 70% मानिसहरूलाई अनि त्यो शरीरलाई चाहिँ हामी प्यारालाइज बनाउँछौँ। हेर्नुहोस्, प्यारालाइज बनाएर राखेको छ आजको विभिन्न प्रकारको सिद्धान्तले गर्दाखेरि, दिदीबहिनीहरूलाई एक्टिभेट नगरेको कारणले गर्दाखेरि प्यारालाइज भएको छ। एउटा स्थानीय मण्डलीमा, हरेक स्थानीय मण्डलीमा 60देखि लिएर 80% दिदीबहिनीहरू हुन्छ। दाजुभाइहरू कता काममा जान्छ, केमा जान्छ, विभिन्न प्रकारको कुरामा गइराखेको हुन्छ। अनि दिदीबहिनीलाई तपाईँ र मैले एक्टिभेट गरेनौँ, रोकेर राख्यौँ, हामीले पुलपिटमा चढ्न दिएनौँ, सेवकाई गर्न दिएनौँ भने के हुन्छ भन्दाखेरि त्यो स्थानीय मण्डली प्यारालाइज बनाएर राखेको हुन्छ। ट्रेडिसनले, परम्पराले दिदीबहिनीले बोल्नु हुँदैन, प्रचार गर्नु हुँदैन, लिड गर्नु हुँदैन भनेर चाहिँ बाइबलको खण्डलाई चाहिँ गलत किसिमले चाहिँ व्याख्या गरेको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि चाहिँ रोकेर राखेको छ आज स्थानीय मण्डलीहरूमा। तर देबोरा अराइजमा, हेब्रोन कम्युनिटीमा त्यो हुने छैन, हुँदैन, भएको छैन, हुनेवाला पनि छैन। अब आउने बेलामा हेर्नुहोस्, सारा संसारले जेसुकै बनोस्, हामीलाई मतलब छैन। परमेश्वरको वचनले जे भन्छ हामी त्यो गर्छौँ। हेर्नुहोस्, सारा संसारका मानिसहरूले एकातिर होस्, परमेश्वरको वचनले यस भन्छ भने हामी यस भन्छौँ, नो भन्छ भने नो भन्छौँ। अनि परमेश्वरको वचनको सही प्रकारको इन्टरप्रिटेसन, हर्मेन्युटिक्स हामी लागू गर्नेछौँ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई म आज उत्साह दिन चाहन्छु, हेब्रोन कम्युनिटीका दिदीबहिनीहरूलाई देबोरा राइज होइन, खडा भएर चाहिँ यो आवरमा, यो समयमा, यो टाइममा परमेश्वरले तपाईँलाई जे कुराको लागि बोलाउनु भएको छ, हङकङमा, नेपालमा, नेपाली जगतमा, विश्वव्यापी मण्डलीमा, अनि जे कुराका लागि परमेश्वरले बोलाउनु भएको छ त्यो कुरा गर्नका लागि यति हो, तपाईँले आफ्नो श्रीमानलाई म तयार छु भन्नु पर्दैन, तपाईँले आफ्नो छोराछोरीलाई म तयार छु भन्नु पर्दैन, तपाईँले आफूलाई आफूलाई भन्नुपर्छ, हे परमेश्वर म तयार छु भनेर भन्नुपर्छ। हेर्नुहोस्, तपाईँको श्रीमानले रोक्दाखेरि रोक्नु भएन, तपाईँको छोराछोरीले रोक्दाखेरि समाजको बन्धनले रोकिनु हुँदैन। तपाईँको श्रीमानले रोक्छ भने एउटा समय आउँछ, उसले छोड्छ छोड्छ छोड्नै पर्छ, परमेश्वरले डिल गर्नुहुन्छ। हेर्नुहोस्, समाजले रोकिँदाखेरि रोकिनु भएन, अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, अनि परमेश्वरले आज उहाँको आत्माद्वारा भन्दै हुनुहुन्छ, दबोराहरू राइज भनेर विश्वव्यापी मण्डलीमा, एक्लेसियामा, चर्चमा परमेश्वरले भन्नुहुन्छ, देबोरा राइज, देबोराहरू राइज, देबोराहरू राइज। त्यो समाजको बन्धनबाट, मानसिकताबाट, अनि विभिन्न प्रकारको घरको विभिन्न प्रकारको ट्रेडिसनहरूबाट त्यो सबै कुरालाई बन्धनलाई च्यातेर देबोरा राइज।
डेबोरा राइज भनेर परमेश्वरलाई भन्नुहुन्छ। यसको मतलब फेरि परमेश्वरको वचनलाई त्यागेर भोलिदेखि झोला बोकेर हिँड्नुहोस् भन्न खोजेको होइन। तपाईँको श्रीमानलाई, तपाईँको परिवारलाई तिरस्कार गर्न खोज्नुहोस् भनेको होइन। तर जुन मानसिकताले बाँधेर राखेको छ चर्चमा, ट्रेडिसनमा, त्यो कुरालाई हटाएर, त्यो कुरालाई चाहिँ तोडेर चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई सुनेर अगाडि बढ्नु पर्दछ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले नयाँ काम पृथ्वीमा गर्न लाग्नु भएको छ। परमेश्वरले नयाँ दाखमद्य उहाँले आफ्नो मण्डलीमा खनाउनुहुन्छ। त्यो दाखमद्य केवल दाजुभाइलाई मात्रै खनाउनु हुन्न। परमेश्वरले दाजुभाइलाई मात्रै खनाउनु पर्यो भनेर भन्नुहुन्न। पवित्र आत्माको दाखमद्य परमेश्वरले दिदीबहिनीहरूलाई पनि दिनुहुन्छ। पेन्टिकोसको दिनमा केवल 120 जनामा दाजुभाइहरू 12 प्रेरित मात्रै थिएनन्। पेन्टिकोसको दिनमा दिदीबहिनीहरू पनि थिए। त्यहाँनिर येशूकी आमा मरियम पनि थियो, त्यहाँनिर मरियम मग्दलिनी पनि थियो, त्यहाँनिर अर्को मरियम पनि थियो, त्यहाँनिर धेरै दिदीबहिनीहरू थिए त्यहाँनिर। हेर्नुहोस्, अनि परमेश्वरले माथिबाट आत्मा पठाउँदाखेरि केवल दाजुभाइमा मात्र आत्मा हाल्नु भएन, उहाँले दिदीबहिनीहरूलाई पनि परमेश्वरको आत्मा हालिदिनु भयो। पवित्र आत्माको भरपूरता भयो, अन्य भाषा बोले, अगमबाणी गरे। अनि अगमबाणी गर्ने दिदीबहिनीलाई चाहिँ तपाईँ मैले पुलपिटबाट चाहिँ किन रोक्ने? परमेश्वर उहाँसँग त्यो दिदीबहिनीसँग बोल्छ भने तपाईँ र म को हामीले रोक्नको लागि चाहिँ? परमेश्वर खुद बोल्नुहुन्छ भने तपाईँ र मैले चाहिँ एउटा दिदीबहिनीसँग बोल्नुहुन्छ भने तपाईँ र मैले रोक्ने को हामी? हेर्नुहोस् परमेश्वरको कामलाई। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ यी सबै किसिमका गलत धारणाहरूदेखि पर गएर परमेश्वरले देवराहरूलाई, मण्डलीका देवराहरूलाई परमेश्वरले चाहिँ राइज गर्दै हुनुहुन्छ, खडा हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि खडा हुन सक्नु पर्यो यो बेलामा चाहिँ। हेर्नुहोस्, अनि को खडा हुन्छ भन्दाखेरि हितोपदेश 31 अनुसारको दिदीबहिनीहरू मात्रै खडा हुन्छ, अरू खडा हुन सक्दैन। हितोपदेश 31 अध्यायको भर्चुअस वुमन, भर्चुअस वुमन 31 अध्यायमा के भनेको छ त्यहाँनिर? त्यो प्रकारको दिदीबहिनीहरू आज परमेश्वरले खोज्दै हुनुहुन्छ। म ख्रिस्टको लागि तयार छु भन्ने दिदीबहिनीहरू खडा हुँदै हुनुहुन्छ। दोस्रो शताब्दीमा पावल एन्ड थेल्का भनेर तपाईँले इतिहासमा हेर्न सक्नुहुन्छ। थेल्का, थेल्चा, थेल्का, what ever, English language भएकोले गर्दाखेरि अलिक गाह्रो छ। इतिहासमा तपाईँहरू हामीले हेर्न सक्छौँ, ऊ एउटा स्त्री थियो। हेर्नुहोस्, पावलले उसलाई कमिसन गरेको एउटा स्त्री थियो। उसलाई के अरे इतिहासले के भन्छ भन्दाखेरि उसलाई मार्नको लागि 2-3 पल्ट पठाइएको थियो, सिंहको खोरमा हालेको थियो। परमेश्वरले मिराकल्स गर्नुभयो, सिंहले खाएन उसलाई। उसलाई विभिन्न प्रकारको आरोपहरू लगाइएको थियो। इतिहासमा मैले हिजो अस्तिको दिन पढ्दै थिएँ। अनि प्रेरित पावलले चाहिँ उसले पछि गएर चाहिँ उसलाई चाहिँ सुसमाचार प्रचार गर्नको लागि कमिसन गरे। हेर्नुहोस्, प्रेरित पावलले उसलाई ग्रहण गराएको थियो। त्यस पछाडि उसको जीवनमा ठुलो हुरी बतास आयो। 2-3 पल्ट उसलाई मार्नको लागि पठाएको थियो, ऊ मर्न सकेन, उसलाई मार्न सकेन मिराकलस किसिमले। अनि परमेश्वरले उसलाई सुरक्षा गर्नुभयो। अनि त्यहाँदेखि पावलले फेरि पनि पछि गएर उसलाई अर्डाइन गर्यो अनि उसले चाहिँ सुसमाचार प्रचार गरेको कुराहरू हामी देख्दछौँ। हेर्नुहोस्, यो इतिहासमा चाहिँ, यो बाइबलमा छैन। पावल एन्ड थेल्का भनेर चाहिँ अनि यो बाइबल कलेजहरूमा पढाइन्छ। हेर्नुहोस्, प्रिस्किलाको बारेमा हामीले हेर्छौँ, हामीले फिबीको बारेमा हेर्छौँ। रोमीको पुस्तक फिबीमा हामीले हेऱ्यौँ भने त्यो फिबी त्यो मण्डलीको डिकनेस हो। अनि पावल के धेरैले के भन्छ भन्दाखेरि पावलले एन्टियोकको मण्डलीमा रोम जानुभन्दा पहिला रोमीको पत्र लेख्यो अनि त्यो फिबीलाई पठायो रोममा। हेर्नुहोस्, अनि रोममा पठाएर एन्टियोकदेखि रोम धेरै टाढो छ, धेरै यात्रा गर्नुपर्ने छ, यात्रामा जोखिमहरू छ। ऊ डिकनेस थियो, उसले आफ्नो ज्यानलाई बाजी राखेर पावलले लेखेको पत्रहरू रोममा गएर, त्यो बेलामा अहिले कस्तो ठुल्ठुलो चुच्चो चुच्चो चर्चको बिल्डिङ हुन नै थियो त्यो बेलामा। पहिलो शताब्दीको मण्डली त्यस्ता थिएन, घर घरमा मण्डलीहरू हुन्थ्यो, विभिन्न ठाउँमा सानो सानो भेला हुने ठाउँ हुन्थ्यो। अनि धेरैले के भन्छ भन्दाखेरि त्यो बेलामा रोममा घर घरमा थुप्रै ठाउँमा चाहिँ सानो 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 झुन्ड थियो, मण्डली त्यो प्रकारको थियो। अनि फिबीले हरेक त्यो घर घरमा गएर रोमको मण्डलीमा उसले पावलले लेखेको पत्र चाहिँ ऊ आफै खुदले उसले चाहिँ पढ्यो भनेर भन्छ। हेर्नुहोस्, खुदले पढ्यो, खुदले उसले प्रचार गरे, खुदले उसले चाहिँ रोमीको पत्र, पावलको पत्र चाहिँ पढेर अरूलाई सुनायो भनेर चाहिँ इतिहासकारले भन्दछ। हेर्नुहोस्, तर आज त्यही पावलले लेखेको पत्रले चाहिँ ए दिदीबहिनीले त पुलपिटमा चढ्न पाउँदैन, सिकाउने अनुमति छैन भनेर भन्छ, होइन? अनि हामीले कहिलेकाहीँ इतिहासको कुरालाई गलत किसिमले बुझ्दाखेरि त्यस्तो हुन्छ। त्यस्ता खालका स्त्रीहरू त्यो बेलामा थिए। त्यो प्रकारको स्त्रीहरू चाहिँ पावलको सेवकाईमा काम गरेका थिए। अनि आज उनीहरूले चाहिँ त्यो बेलामा पावल आफ्नो सम्पूर्ण जीवन ख्रीष्ट येशूलाई अनि अर्पण गरेका थिए। एउटा स्त्रीको नाम मैले बिर्सेँ, जो उनी चाहिँ गर्भवती स्त्री थिए। हेर्नुहोस्, ऊ जेलमा पर्यो। ऊ जेलमा पर्दाखेरि उसले लेखेका पत्रहरू अहिले छ, एकदमै भावनाले भरिएको लेखेको पत्रहरू छ। अनि उसले आफ्नो नजन्मेको नानीको लागि उसले चाहिँ उसको अब त्यो बेलामा मर्ने शहीद हुनेमा चाहिँ रोल कल आउँथ्यो। अनि उसको आउनुभन्दा अगाडि चाहिँ उसको पेटमा चाहिँ नानी थियो। अनि नजन्मेको नानीको लागि चाहिँ उसले लेखेको पत्रहरू अहिले पनि छ हेर्नुहोस्। अनि उसले आफ्नो नानीलाई अनि उसले चाहिँ सिंहले खायो, खाँदाखेरि केवल आमालाई मात्रै खाएन, नानीलाई पनि खायो होइन। अनि त्यो नानीलाई लेखेको पत्रहरू, भावनात्मक पत्रहरू त्यो बेलाको अहिले पनि हामी पढ्न पाउँदछौँ। यस्ता खालका वीर स्त्रीहरू थिए के अरे मण्डलीको इतिहासमा हेर्नुहोस्, जसले शक्तिशाली कामहरू येशूको लागि गरेका छ। अनि आज यो हाम्रो इतिहासलाई हेर्दाखेरि अनि परमेश्वरको आवाजलाई हेर्दाखेरि, परमेश्वरको वचनलाई हेर्दाखेरि परमेश्वरले त्यही भएर हेब्रोन कम्युनिटीमा, येशू अराइजमा, विश्वव्यापी मण्डलीमा परमेश्वरले मेरो लागि को खडा हुने जाने दबोराहरू, मेरो लागि दबोराहरू को हो, को खडा हुने भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यो आवाज परमेश्वरको आत्माले स्वर्गबाट हरेक दिदीबहिनीहरूको कानमा परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँले सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? सुने पनि तपाईँ र मैले हामीले चाहिँ के गर्दैछौँ? सुनिसके पछाडि आज्ञा पालन गर्नुपर्छ। अनि किन भन्दाखेरि परमेश्वरले बोल्दाखेरि पृथ्वीबाट एउटा तपाईँलाई जबमा म्यानेजरले बोलेको जस्तो हुँदैन, काममा तपाईँको श्रीमानले अथवा घरमा तपाईँको श्रीमानले तपाईँको बाउले बोलेको जस्तो हुँदैन। जब परमेश्वरले बोल्नुहुन्छ अर्को अनन्तताको र्यालमबाट, क्षेत्रबाट परमेश्वरले बोल्नुहुन्छ। अनि त्यो बोलेको आवाजलाई चाहिँ तपाईँ र मैले एउटा जबमा, काममा म्यानेजरको आवाज जस्तो, श्रीमानको आवाज जस्तो, आफ्नो छोराछोरीको आवाज जस्तो, अनि एउटा बाबुआमाको आवाज जस्तो लिनु हुँदैन। त्यो चाहिँ इटर्नल र्यालमबाट जसले हामीलाई मुक्ति दिनुभएको छ, जसले हामीलाई उद्धार गर्नुभएको छ, जसले हामीलाई अनुग्रह गर्नुभएको छ, अनि त्यो र्यालमबाट, त्यो क्षेत्रबाट आएको आवाज हो। हेर्नुहोस्, त्यो आवाज अनन्तताको आवाज छ। त्यही आवाजले स्वर्ग र पृथ्वी सृजना भएको छ। आज हामीले देख्दछौँ हिब्रूको पुस्तकमा परमेश्वरको आवाज, अदृश्य आवाजले बोल्नुभयो, देखिने कुराहरू, दृश्य कुराहरू चाहिँ उत्पन्न भएर आयो भनेर भनेको छ। हेर्नुहोस्, परमेश्वरले बोल्नुभयो, देखिने कुराहरू एक्जिस्टेन्समा आए। परमेश्वरले बोल्नुभयो, यो युनिभर्सको सृष्टि भयो। अदृश्य परमेश्वरले बोल्नुभयो, देखिने कुराहरू आए। अनि यो तपाईँ र मलाई हे देबोराहरू एराइज, खडा हो भनेर भन्दाखेरि परमेश्वरले त्यही प्रकारको क्रिएटिभ आवाज स्वर्गबाट उहाँले पठाउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मलाई देबोराहरूलाई, दिदीबहिनीहरूलाई भन्दै हुनुहुन्छ, हे देबोराहरू हो, यो जेनेरेसनका देबोराहरू, मण्डलीभित्र लुकेर बसेका देबोराहरू, जसले आफूलाई हितोपदेश 31 अनुसार खडा गरेको छ, प्रार्थना गरेको छ, अनि उहाँको आत्माले माथिबाट भन्दै हुनुहुन्छ, हे देबोराहरू, यो टाइममा, यो आवरमा खडा हो, एराइज हो भनेर चाहिँ परमेश्वरलाई भन्दै हुनुहुन्छ। अनि यो आवाजलाई तपाईँ र मैले कसरी लिन्छौँ हेर्नुहोस्, तपाईँ र मैले कसरी लिन्छौँ? हाम्रो लागि के इम्पोर्टेन्ट छ? तपाईँ र मेरो परमेश्वरको आवाज इम्पोर्टेन्ट छ कि परमेश्वरको कुराहरू इम्पोर्टेन्ट छ कि? आज तपाईँ र मेरो हाम्रो घरको श्रीमानलाई आदर गर्नुपर्छ, नानीहरूलाई हुर्काउनुपर्छ, जब गर्नुपर्छ, हामीले हितोपदेश 31 देख्दछौँ। तर त्यो सँगसँगै परमेश्वरबाट आएको जिम्मेवारीहरू तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ। प्रिस्किलाको, फिबीको अनि एपोस्टल के अरे जुनियाको पनि आफ्नो परिवार थिए, श्रीमानहरू थिए हेर्नुहोस्। अनि त्यो मरियम मग्दलिनीको श्रीमानहरू थियो, आफ्नो परिवार थियो। त्यो हुँदाहुँदै पनि उनीहरूले येशू ख्रीष्टको सेवा गरे, होइन, पावल सँगसँगै सेवा गरे, पत्रुस सँगसँगै सेवा गरे, प्रेरितहरू सँगसँगै उनीहरूले येशू ख्रीष्टको सेवा गरे। अनि आज एक्ज्याक्टली आज मण्डलीका दबोराहरूलाई, आज मण्डलीका दिदीबहिनीहरूलाई, प्रिस्किलाहरूलाई परमेश्वरले आज फिबीहरूलाई, जुनियसहरूलाई परमेश्वरले राइज अप, खडा हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यो आवाज तपाईँ र मैले सुन्नुपर्छ हेर्नुहोस्, सुन्नुपर्छ। तपाईँ र मैले के कुराहरू गर्दछौँ आज? के आवाजलाई सुन्दैछौँ? होइन, फलानाको आवाज सुनेर गोसिप गर्दैछौँ कि अर्काको खैरो खन्दैछौँ कि हामी चाहिँ पर्खाल मण्डलीको लागि एउटा पर्खाल भएर, वाल भएर चाहिँ मण्डलीलाई सुरक्षा गर्दैछौँ, परिवारलाई सुरक्षा गर्दैछौँ, श्रीमानलाई, नानीहरूलाई, परिवारलाई, मण्डलीका लिडर्सहरूलाई अनि मण्डलीका विश्वासीलाई पर्खाल भएर सुरक्षा गर्दैछौँ कि होइन? तपाईँ र मैले चाहिँ के कामहरू गर्दैछौँ? यो महत्त्वपूर्ण कुराहरू हुन्छ हेर्नुहोस्। दिदीबहिनीहरूलाई हेर्नुहोस् आज। अनि आज स्पष्ट कुरा के हो भन्दाखेरि परमेश्वरले त्यो दिदीबहिनीहरूलाई मात्र खडा गर्नुहुन्छ, चलाउनुहुन्छ। वास्तवमा सबै चल्नुपर्ने हो, तर त्यो दिदीबहिनीहरूलाई मात्र चलाउनुहुन्छ, त्यो दबोरालाई मात्र चलाउनुहुन्छ जो चाहिँ हितोपदेश 31 अनुसार खडा छ, आफ्नो जीवनलाई ढाँचामा ल्याएको छ, स्ट्रक्चर गरेको छ।
हृदयको ढाँचाहरू, नमुनाहरू, आर्किटेक्चरहरू चाहिँ हितोपदेश 31 अनुसार भर्चुअस वुमन बनाएको छ। परमेश्वरले अपवित्र भाँडालाई चलाउनु हुन्न। तपाईँ र म बोल्न सक्छौँ, दिदीबहिनीहरू बोल्न सक्नुहुन्छ, दाजुभाइहरू बोल्न सक्नुहुन्छ। अनि त यसको अर्थ यो होइन कि त्यो बोल्ने आवाज चाहिँ उहाँको महिमा गर्नको लागि दिएको, अर्काको कुरा काट्नको लागि, अर्काको खैरो खन्नको लागि होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले हितोपदेश 31 अनुसारको दिदीबहिनीहरूलाई मात्रै चलाउनुहुन्छ। हेर्नुहोस्, तपाईँसँग कति वर्षको अनुभव छ, कति डिग्री हासिल गर्नुभएको छ, कति वरदान छ, यो कुरा परमेश्वरले हेर्नुहुन्न। ठिक छ तपाईँसँग अनुभव छ, ठिक छ तपाईँसँग डिग्री छ, ठिक छ तपाईँसँग बाइबल अध्ययन छ, तपाईँले डक्टर गर्नुभएको छ, विभिन्न गर्नुभएको छ, it's okay, त्यसलाई हेल्प गर्छ। तर परमेश्वरले भर्चुअस वुमनहरूलाई हितोपदेश 31 अनुसारको दिदी बहिनीहरूलाई मात्रै परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ राइचियस हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। यो भन्दै गर्दाखेरि यो दाजुभाइलाई पनि हो, हेर्नुहोस् तपाईँ हामी सबैजनालाई हो, परमेश्वरले अपवित्र भाँडालाई चलाउन सक्नुहुन्न। तपाईँ र मसँग 1000 वर्षको अनुभव भए तापनि हेर्नुहोस्, यो आर्मीको जस्तो पुरानो हुँदाखेरि फुली थप्ने, ऱ्याङ्क थप्दै जाने, जति पुरानो भयो उति ऱ्याङ्क थप्दै जाने होइन परमेश्वरको राज्य भनेको। चाहे तपाईँ 50 वर्षको 100 वर्षको क्रिस्चियन किन नहुनुहोस्, तपाईँ र मेरो स्पिरिचुअल डेभलपमेन्ट, आत्मिक परिपक्वता महत्त्वपूर्ण हुन्छ, आज्ञाकारिता महत्त्वपूर्ण हुन्छ, विश्वास महत्त्वपूर्ण हुन्छ, धार्मिकता महत्त्वपूर्ण हुन्छ। तपाईँ र मेरो यो फुली होइन, 50 वर्षको क्रिस्चियन, 60 वर्षको क्रिस्चियन, धेरै अनुभवी वचन नआउन सक्छ 50 वर्षको क्रिस्चियनसँग पनि। हेर्नुहोस्, फुली थपिने होइन परमेश्वरको राज्यमा। त्यसको आधारमा परमेश्वरको राज्यमा मूल्याङ्कन हुँदैन। तपाईँको नोकरीमा, आर्मीमा हुन सक्छ, आर्मीको तरिकाले, नोकरीको तरिकाले परमेश्वरको राज्य चल्दैन। परमेश्वरले मोसालाई छान्नुभयो, हारूनलाई छान्नु भएन। हारूनलाई एउटा प्रवक्ताको रूपमा केही कुरा हेल्प गर्नको लागि छान्नुभयो। हेर्नुहोस्, दाइ भए तापनि परमेश्वरले मोसालाई छान्नुभयो, मरियम अगमवादी भए तापनि परमेश्वरले मोसालाई छान्नुभयो। यो परमेश्वरको सोभरेनिटी हो, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ र मेरो तरिकाले परमेश्वर काम गर्नुहुन्न, तपाईँ र मेरो शैलीले परमेश्वर काम गर्नुहुन्न। परमेश्वर उहाँ सोभरेन परमेश्वर हुनुहुन्छ, सार्वभौम परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले हजारवटा डिग्री पास गरे तापनि परमेश्वरले तपाईँ र मेरो हृदय, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परमेश्वरले जबसम्म तपाईँ र मलाई विश्वास गर्नुहुन्न, फेथफुल देख्नुहुन्न। पावलले भनेको छ, परमेश्वरले मलाई विश्वासयोग्य देख्नुभयो अनि उहाँले मलाई सेवकाईमा नियुक्त गर्नुभयो भनेर चाहिँ पहिलो तिमोथी 1:12 पावलले भन्दछ। म मण्डलीलाई सताउने थिएँ, सताइराखेको थिएँ, मैले यो सबै अन्जानमा गरेँ। तपाईँलाई थाहा छ, पावलले दमास्कसमा क्रिस्चियनहरूलाई बाँधेर ल्याउन जाँदाखेरि के भएको थियो भन्दाखेरि येशू देखा पर्नु भएको थियो। अनि पावलले भन्छ यो चाहिँ परमेश्वरको कृपा हो। यसको अर्थ पावलले चाहिँ क्रिस्चियनलाई सताउँदै गर्दा, मण्डलीलाई भ्रष्ट गर्दै गर्दाखेरि परमेश्वरको आँखाले चाहिँ मान्छेको आँखामा नजरमा के थियो भन्दाखेरि पावलले मण्डलीलाई सताउँदै थियो अनि येशू देखा पर्नुभयो। परमेश्वरको आँखामा चाहिँ ऊ चाहिँ परमेश्वरको नजरमा चाहिँ विश्वास योग्य देखा पर्यो। त्यही भएर बौरी उठेको येशू पावलसँग देखा पर्यो, अरूसँग होइन, पावलसँग देखा पर्यो। अनि येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि सुइराहरूमा लात्ती हान्नु तिम्रो लागि चाहिँ हानिकारक छ भनेर येशूले, बौरी उठेको येशूले भन्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको काम त्यस्तो हुन्छ। हेर्नुहोस्, परमेश्वरको आँखाले त्यो कुराहरू हेर्दछ। मान्छेको आँखाले चाहिँ होइन, लामो वस्त्र पहिरेको रब्बाईहरू जस्तो यस्तो गर्दै बाटोमा हिँड्ने मान्छे चाहिँ हामी धर्मी देख्छौँ होइन। परमेश्वरको आँखाले चाहिँ के देख्छ? पावल जस्तो क्रिस्चियनलाई मार्दै गरेको, सताउँदै गरेको मान्छेलाई फेथफुल परमेश्वरले देख्नुहुन्छ, विश्वासयोग्य देख्नुहुन्छ। अनि पावलले भन्छ, परमेश्वरले मलाई विश्वासयोग्य सम्झनुभयो, देख्नुभयो अनि उहाँ देखा पर्नुभयो येशू ख्रीष्ट दमास्कसको बाटोमा। अनि त्यस पछाडि उहाँले मलाई मिनिस्ट्रीमा सेवकाई दिनुभयो, मलाई नियुक्त गर्नुभयो भनेर भन्छ। आज हामी धेरैपल्ट बाइबल कलेज जान्छौँ अनि हामी धेरै डिग्रीहरू गर्छौँ, अनुभव गर्छौँ। म 20 वर्षको क्रिस्चियन, 30 वर्षको क्रिस्चियन, 50 वर्षको क्रिस्चियन, अनि म चाहिँ सबैभन्दा अनि अनुभवी भनेर चाहिँ हामी सेवकाई गर्न खोजिराखेका हुन्छौँ अनुभवको आधारमा होइन, डिग्रीको आधारमा, कति ट्यालेन्ट, कति म बोल्न सक्छु भनेर चाहिँ, कति म होइन लाग्छु भनेर चाहिँ हामी यस्ता के अरे हाम्रो ट्यालेन्टको आधारमा सेवकाई गर्न खोजिराखेका हुन्छौँ। सेवकाईको निर्माण हामी त्यसरी गरिराखेका हुन्छौँ, चाहे दिदीबहिनी होस् चाहे दाजुभाइ होस्, यो सबैको लागि परमेश्वरको वचन हो। पावलले के भन्छ भन्दाखेरि पावलले भनेको छ, परमेश्वरले मलाई, परमेश्वरको आँखाले हेर्दाखेरि, स्क्यान गरेर हेर्दाखेरि, अनि उहाँले चाहिँ एक्सरे मेसिनमा लगाएर परमेश्वरले हेर्दाखेरि, उहाँको आँखाले हेर्दाखेरि पावललाई मण्डली सताउँदै गर्दाखेरि नै परमेश्वरको आँखाले चाहिँ विश्वासयोग्य देख्यो। अनि के भन्छ भन्दाखेरि परमेश्वरले मलाई विश्वासयोग्य देख्नुभयो, अनि त्यहाँदेखि उहाँले मलाई सेवकाई दिनुभयो अथवा सेवकाईमा नियुक्त गर्नुभयो, सेवकाईमा अर्डाइन गर्नुभयो भनेर भनेछ। सेवकाईको स्टार्ट परमेश्वरको आँखाबाट जब हामी विश्वासयोग्य प्रमाणित हुन्छौँ, कुनै काम नगरिकनै, एउटा चर्च स्थापना नगरिकन, एकपल्ट मण्डलीमा प्रचार नगरेको, एउटा व्यक्तिलाई येशूको बारेमा नसुनाएको व्यक्ति पावल, क्रिस्चियनलाई सताइराखेको, मारिराखेको पावललाई परमेश्वरको आँखाले विश्वासयोग्य देख्यो अनि त्यो व्यक्तिलाई सेवकाई दिनुभयो। मिनिस्ट्रीको बर्थ, मिनिस्ट्रीको सुरुवात चाहिँ परमेश्वरको आँखाले जब तपाईँ र मलाई के अरे विश्वासयोग्य देख्छ, फेथफुल देख्छ, मिनिस्ट्रीको सुरुवात त्यहाँबाट हुन्छ। मिनिस्ट्रीको सुरुवात चाहिँ 10 वर्षको, 30 वर्षको, 50 वर्षको अनुभवले हुँदैन, बाइबलको डिग्रीले हुँदैन, हेर्नुहोस् चनाखेपनले हुँदैन। मिनिस्ट्रीको सुरुवात चाहिँ परमेश्वरको आँखाले जब विश्वासयोग्य तपाईँ र मलाई देख्छ अनि उहाँले तपाईँ र मलाई मिनिस्ट्रीमा अर्डाइन गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। हेर्नुहोस्, मिनिस्ट्रीको बर्थ त्यसरी हुन्छ। मिनिस्ट्रीको बर्थ जब परमेश्वरले विश्वासयोग्य हुनुहुन्छ अनि माथिबाट अभिषेक आउँछ, माथिबाट अर्डिनेसन आउँछ। पृथ्वीमा हामी के गर्छौँ? हामी एउटा चर्च फुटाउँछौँ, चर्च सुरु गर्छौँ, फुटाउँछौँ, दुई चारजना मान्छे भेला गर्छौँ, अनि त्यहाँदेखि फेमस व्यक्ति, क्रिस्चियन समाजको फेमस व्यक्तिलाई बोलाएर चाहिँ अनि यसो हात राखेर तेल खन्याएर चाहिँ अनि अर्डाइन गर्ने चलनहरू छ। अर्डिनेसन त्यसरी आउँदैन, त्यो आवश्यक छ, तर अर्डिनेसन त्यसरी आउँदैन। अर्डिनेसनको सुरुवात, अभिषेकको सुरुवात जब परमेश्वरले तपाईँ र मलाई विश्वासयोग्य देख्नुहुन्छ अनि आउँछ। हेर्नुहोस् परमेश्वरको नजरमा। अनि परमेश्वरको नजरमा विश्वासयोग्य हुने मान्छे मान्छेको नजरमा त त्यसै पनि विश्वासयोग्य हुन्छ, होइन? सबै मान्छेको नजरमा नहोला, तर मान्छेको नजरमा उसले विश्वासयोग्य काम गर्छ। हेर्नुहोस्, अर्डिनेसनको सुरुवात त्यहाँबाट आउँछ। वास्तवमा पृथ्वीमा अगुवाहरूले त्यो व्यक्तिलाई अर्डाइन गर्नुपर्छ पास्टरमा, सेवकाईमा, जो चाहिँ अलरेडी परमेश्वरले स्वर्गबाट अर्डाइन गरेको छ। हेर्नुहोस्, पावलले एफेससको एल्डरलाई के भन्छ भन्दाखेरि पवित्र आत्माले तिमीहरूलाई बिसप बनायो, एल्डर बनायो, पास्टर बनायो भनेर भनेको छ। हेर्नुहोस्, पवित्र आत्माले। हुन त पावलले त उनीहरूलाई अर्डाइन गरेको थियो नि त, होइन? पावलले, प्रेरित पावलले उनीहरूलाई चाहिँ ल तिमी चाहिँ बिसप है, तिमी चाहिँ एल्डर है, तिमी चाहिँ पास्टर है भनेर नियुक्त गरेको थियो पृथ्वीमा। तर पावलले के भन्छ भन्दाखेरि पवित्र आत्माले तिमीहरूलाई बिसपको रूपमा, एपिस्कोपसको रूपमा चाहिँ अर्डाइन गरेको छ भनेर पावलले भन्छ। यसको मतलब परमेश्वरले जसलाई पहिल्यै अभिषेक गर्नुभएको छ, अर्डाइन गर्नुभएको छ, यो पृथ्वीमा भएका प्रेरितहरूले, अगमवक्ताहरूले, पास्टर टिचरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो व्यक्तिलाई मण्डलीमा सेवकाईको लागि अर्डाइन गर्नुपर्छ। हेर्नुहोस्, त्यही भएर पावलले भन्छ परमेश्वरले मलाई विश्वासयोग्य सम्झिनुभयो अनि मलाई सेवकाईमा नियुक्त गर्नुभयो। परमेश्वरले यसरी काम गर्नुहुन्छ। हेर्नुहोस्, अगुवाहरूको के भन्छ मोलमलाई गरेर, नजिकमा गएर उनीहरूको प्रशंसा गरेर सेवकाईको सुरुवात हुँदैन। हेर्नुहोस्, बाइबल कलेज पढ्ने बित्तिकै, आउने बित्तिकै के गर्ने बानी छ? सेवकाई खोज्ने बानी छ। त्यसरी सेवकाई सुरुवात हुँदैन। अनि बिल्ला यहाँनिर म त 10 वर्षको क्रिस्चियन पो त, 20 वर्षको, 30 वर्षको, 50 वर्षको, धेरै अनुभवी, धेरै जान्ने, सेवकाईको सुरुवात त्यसरी हुँदैन। हेर्नुहोस्, यो दाजुभाइहरूलाई पनि हो, दिदीबहिनीहरूलाई पनि हो। जब परमेश्वरको आँखाले विश्वासयोग्य देख्छ त्यहाँबाट सेवकाईको स्टार्ट हुन्छ। अनि त्यहाँबाट परमेश्वरले मिनिस्ट्री दिनुहुन्छ। जुनसुकै सेवकाई होस्, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे पास्टर होस्, चाहे टिचर होस्, चाहे इभान्जलिस्ट होस्, सेवकाईको सुरुवात त्यसरी हुन्छ। हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा छ, होइन? त्यसकारण म दिदीबहिनीहरूलाई आज म उत्साह दिन चाहन्छु, कसको आवाज सुन्दै हुनुहुन्छ? मैले अरूलाई यतिखेर यसो भन्यो भने गाह्रो पर्छ, म हेब्रोन कम्युनिटीको दिदीबहिनीहरूलाई म भन्न सक्छु, म कसको आवाज सुन्दै हुनुहुन्छ? संसारको आवाज सुन्दै हुनुहुन्छ कि कसको आवाज सुन्दै हुनुहुन्छ?
तपाईँको श्रीमान अनन्ततामा तपाईँको श्रीमान हुँदैन। म मेरो श्रीमतीलाई त्यही भन्ने गर्छु। यो श्रीमान र श्रीमती भन्ने कुरा, यो सम्बन्ध भन्ने कुरा तपाईँको बाउ, तपाईँको आमा, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमान, तपाईँको श्रीमती, हामी जिउँदो हुँदासम्म मात्रै यो पृथ्वीमा। येशूले स्पष्ट भन्नुभएको छ, हामी यो पृथ्वी छोडेर बौरुठेमा गइसके पछाडि त्यो सम्बन्धको कुनै अर्थ हुँदैन। हेर्नुहोस्, यो सम्बन्ध यो पृथ्वीमा हो। अनि आज परमेश्वरले तपाईँलाई अर्डाइन गर्नुभएको छ, बोलाउँदै हुनुहुन्छ, दबोरा राइज भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। मेरा छोराछोरीले मान्दैन, मेरो बाउआमाले मान्दैन, मेरो श्रीमानले मलाई रोक्छ। कसको आवाज सुन्ने हुनुहुन्छ? संसारको समाजको कारणले गर्दाखेरि म त छोरी मान्छे हो, म के गर्न सक्दिनँ, चर्चले मलाई रोक्छ, विभिन्न कुराले मलाई रोक्छ, रोक्छ, रोक्ने नै काम हो। हेर्नुहोस्, एकजना प्रभुको दासले भनेको छ, जब जब परमेश्वरको काम हुन्छ पहिलो नम्बरमा मण्डली भित्र नै शास्त्री, फारसी र सदुकी जस्तो रिलिजियस मान्छेहरू शत्रुले खडा गरेको हुन्छ अनि तिनीहरूले नै विरोध गर्छ अनि तिनीहरूमाथि विजय भएर नै परमेश्वरले आफ्नो रिफर्मेसनको काम गर्नुहुन्छ भनेर एउटा प्रभुको दासले भनेको छ। हेर्नुहोस्, बाहिरको संसारले रोक्यो भने एकछिन रोक्छ बाहिरको मान्छेहरूले, तर आफ्नो परिवारले, आफ्नो चर्चमा फारसी र सदुकीका स्पिरिट भएका मानिसहरू हुन्छन्। तपाईँलाई थाहा छ यो फारसी र सदुकीको स्पिरिट चाहिँ, शास्त्रीको स्पिरिट चाहिँ कोसँग हुन्छ भन्दाखेरि बाइबल जानेकैहरूसँग हुन्छ। अनुभव मसँग अनुभवी, म अनुभवी हुँ भन्नेहरूसँगै हुन्छ। हेर्नुहोस्, यो फारसी र सदुकीको स्पिरिट चाहिँ। अनि एउटा प्रभुको दासले भनेको छ, येशूलाई रोक्ने, येशूलाई मार्ने, येशूलाई क्रुसमा टाङ्ने शत्रुको हतियार चाहिँ को भएको थियो भन्दाखेरि फारसी, सदुकी र महान पुजारी, जसले आफूलाई रिलिजियस भन्थ्यो, जसले आफूलाई चाहिँ हैन त्यो बेलाको धर्म कर्म गर्ने, त्यो बेलाको धार्मिक मान्छे भनेर बाहिर देखा पर्थ्यो, तिनीहरूमा चाहिँ रिलिजियस स्पिरिट थियो। हेर्नुहोस्, शत्रुले तिनीहरूलाई खडा गरेको थियो, शैतानले तिनीहरूलाई खडा गरेर राखेको थियो। हेर्नुहोस्, बाइबल नजान्ने, अनुभव नभएको मान्छेमा यो फारसी, शास्त्री, यो सदुकीको आत्मा हुँदैन, किनभने उनीहरूलाई बाइबल थाहा छैन, शास्त्र थाहा छैन उनीहरूलाई, उनीहरूसँग अनुभव छैन। मण्डलीमा चाहे यहुदीहरूको बिचमा होस्, येशूको जमानामा मण्डलीमा होस्, अलिकति जान्ने हुँ, बाइबल जानेको छु, अनुभव छ भन्नेहरूमा फारसी र शास्त्रीहरूको स्पिरिटले चाहिँ काम गरेर राखेको हुन्छ। त्यो चाहिँ शत्रुले गरेको। हेर्नुहोस्, अनि तिनीहरूले जहिले पनि परमेश्वरको कामलाई रोक्छ। आज दिदीबहिनीहरूलाई पुलपिटबाट बोल्नु हुँदैन, पास्टरको सेवकै गर्नु दिनु हुँदैन भनेर कसले भन्छ भन्दाखेरि नजानेको विश्वासीले भन्दैन, अनुभव नभएको विश्वासी, भर्खर आएको विश्वासीले भन्दैन। कसले भन्छ भन्दाखेरि मसँग त अनुभवको बिल्ला छ, म त यति वर्ष सेवकै गरेको, मैले यति बाइबल जानेको छु भन्ने फास्ती र सारस के अरे मण्डलीका फास्ती र सारसी बनाउँदा के अरे शास्त्रीहरूले के अरे सदुकी बनाउँदाहरूले चाहिँ यी कुराहरू गर्छ। हेर्नुहोस्, यस्तो खालको आवाजले मण्डलीभित्र रोक्दछ। हेर्नुहोस्, आज परमेश्वरको हरेक कामलाई येशूको जमानामा होस्, यशैयाको समयमा होस्, यर्मियाको समयमा होस्, येशूको समयमा होस्, प्रेरितको समयमा होस्, आजको समयमा होस्, मण्डलीमा परमेश्वरको कामलाई रोक्ने, दिदीबहिनीहरूलाई पनि परमेश्वरलाई खडा गर्नुभयो भने रोक्ने को हो भन्दाखेरि यो के अरे शास्त्री र फारसी र सदुकीका स्पिरिट भएका अगुवाहरू यिनीहरू चाहिँ, यिनीहरूले रोक्छ। हेर्नुहोस्, उनीहरूमा शत्रुले त्यो एउटा उनीहरूको स्ट्रङ होल्ड किल्ला बनाएर राखेको हुन्छ। म ज्ञानी छु, मैले जानेको छु, मैले अनुभव छ मसँग भनेर त्यो घमण्ड हुन्छ। त्यो घमण्डको कारणले गर्दाखेरि शत्रुले उनीहरूलाई प्रयोग गर्छ र परमेश्वरको कामलाई उनीहरूलाई रोकेर राख्छ। हेर्नुहोस्, अनि आज म दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, कसको आवाज सुन्दै हुनुहुन्छ? हेब्रोन कम्युनिटीका दिदीबहिनीहरूलाई, येशू राइजका दिदीबहिनीहरूलाई, तपाईँ र म यो संसारमा सधैँभरि रहँदैनौँ, संसारमा सधैँभरि हामी रहँदैनौँ। तपाईँ र मलाई हाम्रो श्रीमानले, हाम्रो श्रीमतीले, हाम्रा नानीहरूले मर्नदेखि रोक्न सक्दैन। हेर्नुहोस्, जीवन र मृत्युको शक्ति परमेश्वरसँग मात्र छ। अनि त्यो परमेश्वरले, त्यो स्वर्गका परमेश्वरले आज आवाज दिनुहुन्छ, दबोराहरू खडा हो, को मेरो लागि जान तयार छ? परमेश्वरले आज यो कुराहरू गर्दै हुनुहुन्छ। त्यो आवाज तपाईँ र मैले सुन्छ कि सुन्दैनौँ? धेरैले सुन्दैन, कतिजनाले सुन्दैन। जो हितोपदेश 31 अनुसारको दिदीबहिनी छैन नि, तिनीहरूलाई सुन्दैन त्यो आवाजलाई। नाश हुनका लागि मण्डलीमा आइरहेका छन्। जीवनभर मण्डलीमा आयो, अन्तिममा फेरि नाशै भएर जान्छन्। हेर्नुहोस्, एकपल्ट येशूलाई विश्वास गरेपछि स्वर्गै गइन्छ भनेर एउटा वान सेभ अलवेज सेभ भन्ने डक्ट्रिन सिद्धान्त म विश्वास गर्दिनँ। बाइबलले पनि भन्दैन त्यो कुराहरू। वान सेभ अलवेज सेभ, एकपल्ट ग्रहण गरेपछि पाप गरे पनि, गल्ती गरे पनि, जे गरे पनि मुक्ति पाइन्छ भन्ने जुन सिद्धान्त कतिवटा चर्चले सिकाउँछ त्यो गलत छ। हेर्नुहोस्, परमेश्वरले भर्चुअस वुमनहरूलाई, हितोपदेश 31 अनुसारका दिदीबहिनीहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि त्यो दिदीबहिनीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, राइज देबोरा। हेब्रोन कम्युनिटीका दिदीबहिनीलाई राइज देबोरा, खडा हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हेब्रोन कम्युनिटी मात्र होइन, विश्वव्यापी मण्डलीका दिदीबहिनीहरूलाई राइज, खडा हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, बन्धनहरू थुप्रै होला, धेरै कुराले बाँधेर राखेको छ, र पनि परमेश्वरलाई भन्नुहुन्छ राइज, खडा हो, परमेश्वरले भन्दै हुनुहुन्छ। आज यो फेसबुक लाइभ मार्फत जतिजनाले सुन्दै हुनुहुन्छ, सुन्नेवाला हुनुहुन्छ, तपाईँको आवाज, तपाईँको कानभित्र एउटा आवाज आउनुपर्छ यो टाइममा, यो आवरमा, राइज, खडा हो। त्यो स्वर्गबाटको आवाजलाई सुन्नुपर्छ। प्रकाशको पुस्तकमा भनेको छ, आत्माले मण्डलीलाई के भन्दैछ? आत्माले आज मण्डलीका दिदीबहिनीहरूलाई भन्नुहुन्छ, दबोराहरू राइज। परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो लागि को जाने, को खडा हुने? आज परमेश्वरले यो आवाज भन्दै हुनुहुन्छ, यो भन्दै हुनुहुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ यस्तो खालको समय आउँछ, एक युगमा एकपल्ट मात्रै त्यो आउँछ। मैले एउटा कविता बिर्सेँ, भूपी शेरचनको हुनुपर्छ। हरेक युगमा एक युगमा एउटा दिन यस्तो खालको समय आउँछ, त्यो तपाईँलाई मैले मिस गर्नु हुँदैन। हेर्नुहोस्, भोलिको दिन के थाहा, के थाहा भोलिको दिन। तर आज तपाईँ र म जिउँदो छौँ। त्यो जिउँदो चाहिँ के हो भन्दाखेरि परमेश्वरको सामने खडा हुनका लागि, परमेश्वरको सामने खडा हुनका लागि। हितोपदेश 31 अनुसारको भर्चुअस वुमन, परमेश्वरलाई जिजिबेलहरू चाहिएको छैन। त्यहाँनिर बाइबलमा स्त्री छ, जिजिबेलहरू, मूर्ति पूजकहरू, बाल देवताको पूजा गर्ने सम्पूर्ण इजरायललाई आहाबलाई कब्जामा राखेर, लिडर्सहरूलाई कब्जामा राखेर मेनिपुलेसन गरेर आफ्नो मूर्ति पूजा गराउने जिजिबेलहरूलाई, इजिबेल रानी जस्ता दिदीबहिनीहरू आज मण्डलीमा चाहिएको छैन। आज परमेश्वरले दबोरा जस्ता दिदीबहिनीहरूलाई खोज्दै हुनुहुन्छ। हितोपदेश 31 अनुसारको दिदीबहिनीहरूलाई खोज्दै हुनुहुन्छ। आज कतिवटा मण्डलीमा म्यानुपुलेसन गर्ने, परमेश्वरले मलाई यसो भन्नुभयो उसो भन्नुभयो, उनीहरूको भित्री स्पिरिटमा चाहिँ के हुन्छ भन्दाखेरि जिजिबेलको तन्त्र र मन्त्रले काम गरिराखेको हुन्छ। जिजिबेल भएका दिदीबहिनीहरू परमेश्वरले खोज्नु भएको छैन। हेर्नुहोस्, इनफ्याक्ट त्यस्ता खालका दिदीबहिनीहरूको लागि प्रकाशको पुस्तकमा देख्छौँ, उसलाई मैले पश्चाताप गर्ने समय दिएँ, उसले पश्चाताप गरेन, औलाई म मृत्युको शय्यामा फालिदिनेछु भनेर प्रकाशको पुस्तक नयाँ करारमा भनेको छ। हेर्नुहोस्, जिजिबेलको अन्त कसरी भयो पुरानो करारमा पढ्नुहोस्, नयाँ करारमा पनि तिनीहरूलाई म मृत्युको शय्यामा फालिदिनेछु, बिमारको ओछ्यानमा त्यसका छोराछोरीलाई फालिदिनेछु भनेर भनेको छ। हेर्नुहोस्, आज मण्डलीमा भएका जिजिबेलहरूलाई, जिजिबेल जस्ता स्त्रीहरू परमेश्वरले खोज्नु भएको छैन। हेर्नुहोस्, दबोरा जस्तो, प्रिस्किला जस्तो, फिबी जस्तो दिदीबहिनीहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ आज। हेर्नुहोस्, कतिवटा मण्डलीमा, कतिवटा चर्चहरूमा दिदीबहिनीहरू हुन्छन्, पास्टरको नजिकमा गएर पास्टरलाई खुसु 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 गरेर आफ्नो अधिकारहरू लिनका लागि, आफ्नो एजेन्डाहरू कायम गर्नका लागि उनीहरू भित्र भित्र मूर्ति हुन्छ, अभिलाषाहरू हुन्छ। त्यो जिजिबेलको स्पिरिट उनीहरूलाई कब्जा गरेर राखेको हुन्छ। हामीले अगुवाहरूको एउटा कर्तव्य हो, हेर्नुहोस्, त्यो विशेष गरेर दिदीबहिनीमा पनि हुन्छ, दाजुभाइमा पनि हुन्छ। हेर्नुहोस्, धेरै जसो दिदीबहिनीहरूमा त्यो हुन्छ। मैले यो सत्य कुराहरू बोल्दाखेरि कतिलाई गाह्रो पर्ला, गाह्रो परोस् है भनेर मैले भनेको। हेर्नुहोस्, कान खोलेर सुनौँ। आज कतिजना मण्डलीमा दिदीबहिनीहरू विशेष गरेर दाजुभाइहरू पनि हुन्छन्, जिजिबेलको स्पिरिटले होइन, उनीहरूको पावलले के भन्छ भन्दाखेरि तपाईँले तिमोथीको पुस्तकमा हेर्नु भने घर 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 घुम्दै उनीहरू चाहिँ के गर्छ त, अभिलाषामा चाहिँ जीवन जिएका हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, सिक्न त सिक्छन् तर कहिले पनि सत्यतामा आइपुग्दैनन् भनेर पावलले भनेको छ। तिमोथीलाई उसले इन्स्ट्रक्ट गरेको छ, होसियार हो, तिनीहरूलाई हप्काओ भनेर भनेको छ। हेर्नुहोस्, आज परमेश्वरले खोजेका जिजिबेल होइन, रानी नै उनीहरू, उनीहरूसँग वरदान छ। जिजिबेलले अगमबाणी पनि गरेको थियो, तपाईँलाई थाहा छ कि छैन? उसले 450 जना, लगभग 800 अगमवक्ताहरू बाल र आसेराको खडा गरेको थियो। हेर्नुहोस्, उसँग पावर थियो, अथोरिटी थियो, उसको शक्ति चाहिँ आहाबबाट उसले लिएको थियो। हेर्नुहोस्, आज मण्डलीमा कतिजना जिजिबेलहरू छन्, तपाईँ र मैले अगुवालाई थाहा पाउनुपर्छ। जिजिबेलहरूलाई उनीहरू आफूसँग अथोरिटी हुँदैन, अगुवालाई गएर उनीहरू इन्टाइसिङ गर्ने कामहरू गर्छ। हेर्नुहोस्, लिडर्सहरूलाई गएर, हस्बेन्डहरूलाई, लिडर्सहरूलाई गएर चाहिँ इन्टाइसिङ गर्ने कामहरू गर्छ। तपाईँ थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस्, आज परमेश्वरले खोजेको जिजिबेलहरूलाई होइन, दबोराहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, ए राइज। विश्वव्यापी मण्डलीका दबोराहरूलाई परमेश्वरले आज भन्नुहुन्छ, ए राइज। यो आवाज परमेश्वरले दिने हुनुहुन्छ। आज कतिजनाले यो आवाज सुन्छ? हेर्नुहोस्, महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, अघि मैले भने त्यही भएर हेब्रोन कम्युनिटीको लागि परमेश्वरले भन्नुभएको छ, नयाँ वृद्ध दिदीबहिनीहरूको बिचमा प्रार्थनाको लागि, भर्चुअस वुमनको लागि हितोपदेश 31 अनुसारको दिदीबहिनीहरू खडा गर्दै हुनुहुन्छ। परमेश्वरले दबोरा खडा गर्दै हुनुहुन्छ। हामीले हेब्रोन कम्युनिटी हङकङमा दबोरा नाम त्यसै राखेका होइन, मन परेर दिदीबहिनीलाई यसो भुल्याउनका लागि, सेवकाईमा भुल्याउनका लागि लागेको होइन। कतिलाई लाग्ला यसो काम छैन, सेवकाई गर्नु पर्यो, भुल्याउनका लागि दबोरा नाम दियो भनेर कतिलाई लागिराखेको हुनसक्छ। हेर्नुहोस्, कतिलाई अहिले बुझ्नुहुन्न, आँखा खुलेपछि बुझ्नुहुन्छ, कतिले माथि स्वर्गमा गएपछि बुझ्नुहुन्छ होला कतिजनालाई चाहिँ। हेर्नुहोस्, अहिले बुझ्नु भने त अहिले गर्नुहुन्छ नि त बुझ्नेहरूले। किन गर्नुहुन्न भन्दाखेरि नबुझेको कारणले गर्दाखेरि। किन खडा हुँदैनौँ हामी, किन अगाडि बढ्दैनौँ भन्दाखेरि नदेखेको कारणले गर्दाखेरि। देख्नेले गर्छ, देखेर पनि किन गर्दैनन् भन्दाखेरि डिसओबिडियन्टहरूले, जिजिबेलहरूले त्यो खालको कामहरू गर्छन्। दबोरा टाइपका दिदीबहिनीहरूले देख्छ, सुन्छ, गर्छ। हेर्नुहोस्, खडा हुन्छ। अनि आज परमेश्वरले विश्वव्यापी मण्डलीमा हेब्रोन कम्युनिटी हङकङमा येशुवा राइजमा दबोराहरूलाई राइज अप गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। यो आवरमा, यो सिजनमा, यो टाइममा मण्डली जुन प्रकारले तहस नहस भएर बसिराखेको छ, रिफर्म गर्नुपर्ने छ मण्डलीलाई। दाजुभाइहरूको साथ साथमा काँधमा काँध मिलाएर अगाडि बढ्नका लागि दबोराहरूलाई परमेश्वरले राइज अप गर्दै हुनुहुन्छ। के त्यो तपाईँ हुनुहुन्छ? म फेसबुक लाइभमा हुनेहरूलाई, जुममा हुनेहरूलाई, हेब्रोन कम्युनिटीहरूलाई, येशुवा राइजका दिदीबहिनीहरूलाई, विश्वव्यापी नेपाली चर्चका दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, के तपाईँ त्यो हुनुहुन्छ? हामी कहिलेकाहीँ फेसबुकमा, मिडियाहरूमा एकदमै दिदीबहिनीहरू होइन, विभिन्न खालको एकदमै गिफ्टेड मान्छेहरू देख्छौँ, तर परमेश्वरले चाहेको दबोराहरू, ओबिडियन्ट, भर्चस, हितोपदेश 31 अनुसारको क्यारेक्टरले, चरित्रले भरिएको जिजिबेलहरू होइन। हेर्नुहोस्, चरित्रले भरिएको दिदीबहिनीहरू जो श्रीमानको अधीनमा बस्छ, श्रीमानलाई आफ्नो शिर मान्छ, श्रीमानलाई दबाएर इन्टाइसिङ गरेर राख्ने दिदीबहिनीहरूलाई परमेश्वरलाई चाहेको होइन। त्यो भर्चस वुमन होइन। हितोपदेश 31 भनेको वुमन त्यो होइन। हेर्नुहोस्, तपाईँको श्रीमान लाटो छ होला, तपाईँको श्रीमान मनपर्ने खालको छैन होला, तपाईँको श्रीमानले पढेको छैन होला, तपाईँको श्रीमान शाहरुख खान जस्तो छैन होला, सलमान खान जस्तो छैन होला तपाईँको श्रीमान, तर तपाईँको श्रीमान तपाईँको श्रीमान हो। तपाईँ र उसको वैवाहिक सम्बन्ध भएको छ। श्रीमानलाई मैले उचाल्न खोजेको छुइनँ फेरि, तर वचनले भन्दछ श्रीमानको अधीनमा बस्ने, मण्डलीको अधीनमा बस्ने। हेर्नुहोस्, एउटा क्यारेक्टर इजिबेलको एउटा क्यारेक्टर चाहिँ के हो भन्दाखेरि श्रीमानको अधीनमा नबस्ने, इन्टाइसिङ गर्ने। जुन चाहिँ स्त्रीले श्रीमानको अधीनमा बस्दैन, ऊभित्र त्यो प्रकारको स्पिरिट हुनसक्छ। जिजिबेलको एउटा क्यारेक्टर त्यो पनि हो। हेर्नुहोस्, ख्रिस्ट येशूको स्वभाव क्यारेक्टर त्यो होइन, त्यो शत्रुको क्यारेक्टर हो त्यो। हेर्नुहोस्, श्रीमानलाई यतिखेर मैले भन्नै पर्छ, श्रीमती जस्तो भए पनि तपाईँ र मैले प्रेम गर्नुपर्छ, होइन? श्रीमती सुन्दर छैन होला, श्रीमती तपाईँले सोचेको जस्तो हिरोनी छैन होला, होइन, जुही चावला जस्तो, तर तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रेम गर्नुपर्छ। हेर्नुहोस्, बाइबलको वचनले त्यही भनेको छ। तपाईँ यसो हेर्नुहुन्छ, यसो त्यहाँ फेसबुकमा हेर्नुहुन्छ, जुही चावला हेर्नुहुन्छ, होइन, माधुरी दीक्षित हेर्नुहुन्छ, होइन, हाम्रो जमानाको हिरोनी भएको कारणले गर्दाखेरि नामले, अब अहिले त के के छ मलाई थाहा छैन, धेरै भयो छोडेको, होइन। हाम्रो जमानामा चाहिँ जुही चावला, होइन, अब माधुरी दीक्षित, श्रीदेवीहरू थिए, त्यही भएर मैले भनेको। यसो हेर्दाखेरि, यसो फोटो हेर्दाखेरि फोटो मिल्दैन होला अनुहार, तर पनि प्रेम गर भनेर भनेको छ। कमान्ड हो त्यो। हेर्नुहोस्, तपाईँ र मेरो लागि, तपाईँ र मेरो लागि। अनि आज यस्तो खालको क्यारेक्टर भएको परमेश्वरका दासहरू परमेश्वरले आज विश्वव्यापी मण्डलीमा खोज्दै हुनुहुन्छ, दिदीबहिनीहरू खोज्दै हुनुहुन्छ, दाजुभाइहरू खोज्दै हुनुहुन्छ। अनि मैले अघि भने परमेश्वरले आज सेवकाई, म एकपल्ट यो वचन पढ्नेछु, फेरि यत्रो एक घन्टा यो मान्छेले बोले एउटै वचन दाबी गरेन भनेर कतिले भन्छ। हेर्नुहोस्, होइन, फेसबुक लाइभमा हुनुहुन्छ, होइन, कतिजना एकदमै थियोलोजिकल मान्छेहरू हुन्छ, उनीहरू चाहिँ, होइन, उनीहरूको दिमागमा त्यो भन्दा अरू घुस्दैन, परमेश्वरको आत्माको कुराहरू घुस्दैन कतिजनाकोमा। उनीहरूको लागि सबै कुरा थियोलोजी हुन्छ, होइन। पहिलो तिमोथी 1:12 यस्तो लेखेको छ, मलाई सामर्थ्य दिनुहुने ख्रिस्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। इङ्ग्लिसमा भनेको छ, he counted me faithful putting into ministry भनेर भनेको छ। He counted me faithful. I thank him who has given me strength, Christ Jesus our Lord, because he judged me भनेर ESV मा भनेको छ। किङ जेम्स भर्सनमा चाहिँ he counted me faithful, appointing me to his service अथवा मिनिस्ट्री भनेर भनेको छ। उहाँले मलाई सेवकाईमा नियुक्त गरेर, अर्डाइन गरेर, अभिषेक गरेर, सेवकाई दिएर उहाँले मलाई विश्वासयोग्य सम्झिनु भयो भनेर पावलले यसरी लेखेको छ। हेर्नुहोस्, यो दिदीबहिनीको लागि पनि हो, दाजुभाइको लागि पनि। आज दिदीबहिनीको दबरा राइज भएको कारणले गर्दाखेरि दिदीबहिनीको कन्टेक्समा मैले भनिराखेको छु। परमेश्वरको नजरमा जब तपाईँ र म विश्वासयोग्य देखिन्छौँ अथवा हितोपदेश 31 अनुसारको भर्चुअस दिदीबहिनी तपाईँ र म भन्छौँ, दाजुभाइ भन्छौँ, विश्वासयोग्य प्रमाणित हुन्छौँ परमेश्वरको नजरमा, अनि तपाईँ र मलाई सेवकाई दिनुहुन्छ, सेवकाईमा उहाँले तपाईँ र मलाई नियुक्त गर्नुहुन्छ। अनि एक्ज्याक्टली यही खालको दिदीबहिनीहरू, दबोराहरू परमेश्वरले आज विश्वव्यापी मण्डलीमा खोज्दै हुनुहुन्छ। के त्यो तपाईँ हुनुहुन्छ? यो बेलामा विचार गर्नुहोस्, सोच्नुहोस्। यो चाहिँ तपाईँको श्रीमान, तपाईँको परिवार, तपाईँको मण्डली भन्दा पनि तपाईँ र ख्रिस्ट येशूको परमेश्वरको बीचको कुरा हो। यो भोलि मर्दाखेरि येशूको सामने खडा हुँदाखेरि तपाईँको श्रीमान छेउमा हुँदैन, तपाईँको श्रीमती छेउमा हुँदैन, तपाईँको बाउ आमा छोराछोरी, मण्डलीको पास्टर, मण्डलीका मान्छेहरू तपाईँको सामने खडा हुँदैन। सिर्फ त्यो बेलामा येशू र तपाईँ, परमेश्वर र तपाईँ मात्र हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मैले तिमीलाई मैले यो भनेको थिएँ, यो आवाज दिएको थिएँ, दबोराको लागि बोलाएको थिएँ, के तिमी फेथफुल भयो, विश्वासयोग्य भयो? अनि त्यतिखेर प्रभु, यो तपाईँले मलाई दिनुभएको श्रीमानले गर्दा नि, तपाईँले दिएको यो छोराछोरीले गर्दा नि, मेरा बाबुआमाले मानेन, मण्डलीको अगुवाहरूले वचन तपाईँको बाइबल देखाएर पुलपिटमा चाहिँ सेवा गर्नु हुँदैन भनेको कारणले गर्दाखेरि भन्ने तपाईँ र मसँग बहाना हुँदैन। हेर्नुहोस्, सिर्फ परमेश्वरले सोध्नुहुन्छ, के तिमी फेथफुल भयो, विश्वासयोग्य भयो, होइन? विश्वासयोग्य भयो कि भएन मेरो बोलावटमा? ख्रिस्ट येशूले यति मात्रै हेर्नुहुन्छ। हेर्नुहोस्, त्यो बेलामा तपाईँ र मेरो जवाफ के हुन्छ? दिदीबहिनीको लागि मात्र दाजुभाइहरू पनि हो। हेर्नुहोस्, मत्ती 7:21 होइन, कहाँ तपाईँको नाममा त अगमबाणी गऱ्यौँ, पुरा ठुल्ठुलो मिराकल्सहरू गऱ्यौँ, होइन, शक्तिशाली कामहरू गऱ्यौँ, हिलिङहरू गऱ्यौँ। परमेश्वरले भन्छ, के तिमी विश्वासयोग्य भयो कि भएन?
त्यो हेर्नुहुन्छ। साह्रै महत्त्वपूर्ण कुराहरू छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज म योभन्दा अगाडि बढ्न चाहन्न। आजदेखि उता हेब्रोन कम्युनिटीको दिदीबहिनी दबोरा अराइज सङ्गति फेसबुक लाइभ र जुमबाट हामीले चाहिँ यसलाई विश्राम दिएका छौँ। यदि अर्को यस्तो कुनै समय आएन भने हामी बिहिबारको सङ्गतिलाई, बाइबल अध्ययनलाई विभिन्न परमेश्वरको दासहरूद्वारा, विभिन्न प्रभुका जनहरू, हामी आफै पनि कतिपल्ट परमेश्वर हामीलाई दिनुभएको कुराहरू लिएर बिहिबारको दिन हरेक बिहिबार हामी आउनेछौँ, यही समयमा आउनेछौँ। अनि दिदीबहिनीको स्पेसल सङ्गतिको बेलामा, स्पेसल अपडेटको बेलामा, त्यस्तै बेलामा हामी अवश्य पनि जुममा आउनेछौँ, अवश्य पनि हामी फेसबुक लाइभमा आउनेछौँ, होइन? तर आजदेखि हामीले चाहिँ अर्को महिनादेखि प्रत्यक्ष रूपमा चाहिँ हामी दिदीबहिनीहरू भेटघाट गरेर एउटा अर्को फेजमा, एउटा अर्को सिफ्टमा, अर्को सिजनमा हेब्रोन कम्युनिटीका दबोराहरू, दबोरा राइजहरू, दिदीबहिनीहरू प्रवेश गरेको कारणले गर्दाखेरि हामी मङ्गलबारको जुम र फेसबुक लाइभलाई यो आज अन्त हुनेछ, अर्को एउटा कुनै अपडेट नहुँदासम्म। तर बिहिबारको सङ्गति हाम्रो निरन्तर रहनेछ। कोही बेलामा हामी फेसबुक लाइभमा हुन्छौँ, कोही बेला हामी जुममा मात्र हुनेछौँ। तपाईँहरू सबैजनालाई विश्वव्यापी रूपमा फेसबुकमा जो लाइभमा हुनुहुन्छ, जो जुममा हुनुहुन्छ, तपाईँलाई हामी यो सूचना दिन चाहन्छौँ। म फेरि पनि भन्न चाहन्छु, दबोराहरूलाई एराइज, खडा हुनुहोस्। आवाज जसले आज सुन्दै हुनुहुन्छ, मेरो आवाज होइन, परमेश्वरको आवाज सुन्नुहुन्छ। दबोराहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले विश्वासयोग्य दबोराहरूलाई, विश्वासयोग्य सेवकहरूलाई को मेरो लागि जाने, यशायाले भने मलाई पठाउनुहोस्, म तयार छु। त्यो भन्ने व्यक्ति चाहे पुरुष होस् चाहे दबोरा होस्, परमेश्वरले आज खोज्दै हुनुहुन्छ। त्यो समयमा तपाईँहरूमा आएका छौँ, हेर्नुहोस्। हुन्छ, धन्यवाद।